हजुरआमा आज यसरी कसरी लड्नुभयो? म गएर सोधेँ कि हजुरआमा, तपाईँ मसँग पिरो चाउचाउ च्यालेन्ज गर्नुहुन्छ?
ओ बाबु, कस्तो हुन्छ अब, कहिले च्यालेन्ज गरेको छैन, आज गरौँ। पिरो भयो भने मर्दछु कि है बुढी मान्छे।
हजुरआमाले यस्तो इमोसनल कुरा गरेर हुन्छ बाबु भन्नुभयो। अनि म चाहिँ चाउचाउ किन्नको लागि पसलतिर जान लागेँ। पसलमा गएको त हाम्रो ठाउँको सबै पसलहरू बन्द रहेछन्। फेरि चाउचाउ किन्नको लागि कालीखोली जानुपर्छ, पानी पनि परिरहेको थियो, त्यस कारणले म झ्याउ मानेर घरतिर आएको। म ग्रिन हाउसभित्र जान लागेको थिएँ, ठ्याक्कै हजुरआमा पनि ग्रिन हाउसभित्र जानु भएको रहेछ। हजुरआमाले भन्नुभएको कि ग्रिन हाउसको हाल चाहिँ यस्तै नै छ। हाम्रो ग्रिन हाउसको हाल यस्तो कसरी भयो भनेर भन्नुहुन्छ होला। रात दिन नै पानी परेको परे गर्छ। अनि हाम्रो घरको जान्ने चाहिँ ग्रिन हाउसको पाल चाहिँ लुज हालेको रहेछ, त्यसैले पानी पोकाको पोका भएर जम्दो रहेछ पालमा। म चाहिँ ग्रिन हाउसको पालको पानी खोरोले टिक्कोले फाल्दैछु, हालले फाल्नु भन्दा पनि। यी हेर्न सक्नुहुन्छ हाम्रो ग्रिन हाउसमा फलेको लोकल अर्ग्यानिक साग धनियाँहरू। हजुरआमा र म ग्रिन हाउसको पालको पानी फालेर आउँदा क्रममा पछाडि हेरेको त हजुरआमा कसरी लड्नु भयो। त्यसपछि हजुरआमाले उठाएर मैले घरतिर ल्याएँ। हेर्न सक्नुहुन्छ हाम्रो ठाउँतिरको वेदर चाहिँ यस्तै नै हुन्छ पानी परेर। हाम्रोतिर पाइने आरु र स्याउको फुल चाहिँ कस्तो राम्रोसँग फलेको हो कि माया लाग्ने गरी। हाम्रो ठाउँतिर धेरै पानी परेको परे कारणले मैले चाहिँ भ्लग बनाउन पाइनँ। छोटो भ्लग भए पनि माया देखाइदिनु होला हजुरहरूले। Thanks for watching this video. यो भिडियो राम्रो लाग्यो like, comment, share and subscribe गरिदिनु होला। हस् त गाइस, जय नेपाल, माया छ है सबैलाई।